हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। यदि तपाई 15,000 भन्दा कम मूल्यको एउटा राम्रो मोबाइल किन्ने तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। यो भिडियोमा हामीले हेर्नेछौँ 15,000 रुपियाँ भन्दा कम मूल्यमा पाइने टप 5 मोबाइलहरू चाहिँ कुन कुन छन् भन्ने बारेमा। यदि हामीले 15,000 भन्दा कम मूल्यको मोबाइलहरूको कुरा गर्ने हो भने नेपाली मार्केटमा चाहिँ आँखा बन्द गरेर म चाहिँ रेडमी 8 को नाम ल्याउँछु। यसको डिजाइन र लुक्सहरू पनि एकदमै राम्रो रहेको छ भने स्पेसल चाहिँ यसको ब्याट्री ब्याकअप एकदमै राम्रो रहेको छ र 18 वाटको चाहिँ फास्ट चार्जिङलाई पनि सपोर्ट गर्छ। त्यो भएर चाहिँ मैले चाहिँ रेडमी 8लाई चाहिँ आँखा बन्द गरेर चाहिँ नम्बर 1 मा राखेको छु। यसको डिस्प्लेकै यदि हामीले कुरा गर्ने हो भने 6.22 इन्चको HD प्लसको यसको डिस्प्ले रहेको छ। स्न्यापड्रागन 439 को यसको प्रोसेसर रहेको छ। 4 जीबीको ऱ्याम, 64 जीबीको यिनीहरूको स्टोरेज रहेको छ भनेपछि पछाडिपट्टि हामी चाहिँ दुईवटा क्यामेरालाई देख्न सक्नेछौँ। 12+2 मेगा पिक्सलको यिनीहरूको चाहिँ मेन क्यामेरा रहेको छ भनेपछि 8 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। ब्याट्री डिपार्टमेन्ट त एकदमै राम्रो छ, जुन चाहिँ 5000 एमएचको ब्याट्री रहेको छ भनेपछि 18 वाटको चाहिँ फास्ट चार्जिङ पनि रहेको छ, जसलाई तपाईँले चाहिँ नेपाली मार्केटमा 14,999मा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 2मा रहेको छ रेडमी 7। रेडमी 7 पनि एकदमै राम्रो मोबाइल। यसको डिजाइन लुक्सहरू हेर्दाखेरि हल्का पातलो खालको रहेको छ, एकदमै राम्रो मोबाइल रहेको छ। हुन त्यसमा चाहिँ 4000 एमएचको ब्याट्री रहेको छ, तर पनि एकदमै राम्रो मोबाइल रहेको छ। यदि हामीले यिनीहरूको डिस्प्लेकै कुरा गर्ने हो भने 6.26 इन्चको IPS HD plus display रहेको छ भनेपछि 2 जीबीको ऱ्याम, 32 जीबीको यिनीहरूको स्टोरेज रहेको छ। यसमा पनि हामीले चाहिँ दुईवटा क्यामेरा देख्न सक्छौँ, जुन पछाडिपछि 12+2 मेगा पिक्सलको यिनीहरूको क्यामेरा रहेको छ भने चाहिँ 8 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। प्रोसेसरको यदि हामीले कुरा गर्ने हो भने स्न्यापड्रागन 632 को यसको प्रोसेसर रहेको छ, 4000 एमएचको यसको ब्याट्री रहेको छ। नेपालमा तपाईँले चाहिँ यो मोबाइललाई 14,999मा पर्चेस गर्न सक्नुहुनेछ। यदि तपाईँ चाहिँ 15,000 भन्दा कम मूल्यको मोबाइलमा चाहिँ तिनवटा क्यामेरा, स्पेसल तपाईँ चाहिँ क्यामेरा लभर हुनुहुन्छ र तपाईँलाई चाहिँ पछाडिपट्टि चाहिँ तिनवटा क्यामेरा भएको मोबाइलहरू चाहिएको छ, त्यो पनि 15,000 रुपियाँ भन्नुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ लाभाको चाहिँ ब्याङ्को V8 चाहिँ एकदमै राम्रो रहेको छ। यसमा तपाईँहरूले चाहिँ तिनवटा क्यामेरा देख्न सक्नुहुन्छ, जुन चाहिँ यिनीहरूको मेन क्यामेरा रहेको छ 16 मेगा पिक्सलको रहेको छ भने चाहिँ 2+2 मेगा पिक्सलको चाहिँ बाँकीको दुईवटा क्यामेरा रहेको छ भने चाहिँ 8 मेगा पिक्सलकै तपाईँले सेल्फी क्यामेरालाई देख्न सक्नुहुनेछ। मिडियाटेकको हिलियो P23 को यसको प्रोसेसर रहेको छ भने चाहिँ यसको ब्याट्री पनि तपाईँले चाहिँ 4000 एमएचको देख्नुहुनेछ। डिस्प्लेको यदि हामीले कुरा गर्ने हो भने 6.53 इन्चको IPS LCD यसको डिस्प्ले रहेको छ, 2 जीबीको ऱ्याम, 32 जीबीको यसको स्टोरेज रहेको छ र तपाईँले चाहिँ यो मोबाइललाई नेपाली मार्केटमा 12,999मा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 4मा रहेको छ रियलमी C2। Realme C2 पनि एकदमै राम्रो मोबाइल रहेको छ। यसमा पछाडिपट्टि हामीले दुईवटा क्यामेरा देख्न सक्नेछौँ। 13+2 मेगा पिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ भने चाहिँ 8 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ, 4000 एमएचको यसको ब्याट्री रहेको छ। यदि हामीले यिनीहरूको डिस्प्लेकै कुरा गर्ने हो भने 6.1 इन्चको IPS LCD यसको डिस्प्ले रहेको छ। मिडियाटेकको हिलियो P22 को प्रोसेसर, 2 जीबीको ऱ्याम, 32 जीबीको यिनीहरूको स्टोरेज रहेको छ भने चाहिँ 4000 एमएचको यसको ब्याट्री रहेको छ। यसको प्राइस चाहिँ नेपाली मार्केटमा चाहिँ 13,500 रुपियाँ रहेको छ। नम्बर 5मा रहेको छ Huawei Y6s। यदि हामीले यिनीहरूको चाहिँ डिस्प्लेकै कुरा गर्ने हो भने 6.1 इन्चको यसको डिस्प्ले रहेको छ, IPS LCD रहेको छ भने चाहिँ मिडियाटेकको हिलियो P35 को प्रोसेसर रहेको छ, 3 जीबीको ऱ्याम, 64 जीबीको स्टोरेज, 13 मेगा पिक्सलको हामीले चाहिँ यसको चाहिँ सिङ्गल क्यामेरा देख्न सक्छौँ, 8 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ, 3020 एमएचको यसको ब्याट्री रहेको छ भनेपछि नेपाली मार्केटमा यसको प्राइस 14,990 रहेको छ। र साथीहरू, यी पाँचवटा मोबाइलहरू चाहिँ तपाईँहरूले चाहिँ सजिलो तरिकाले नेपाली मार्केटमा किन्न सक्नुहुन्छ। यसको साथसाथै तपाईँहरूले चाहिँ अरू मोबाइल पनि जस्तै रेडमीकै हामीले चाहिँ रेडमी 8A लाई पनि किन्न सक्छौँ। रेडमीका 8A dual पनि रहेको छ, जुन चाहिँ 12-13 हजार रुपियाँमा चाहिँ यो मोबाइलहरू चाहिँ रहेका छन्। यसको साथसाथै हामीले चाहिँ ओप्पो A5 यसलाई पनि किन्न सक्नेछौँ। या तपाईँले सामसुङको कम्पनीका मोबाइलहरू मनपर्छ भने चाहिँ सामसुङ ग्यालेक्सी A10 यसलाई पनि तपाईँले चाहिँ नेपाली मार्केटमा 13,000 रुपियाँमा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, जति पनि प्राइसहरू मैले तपाईँलाई भनेको छु, यी सम्पूर्ण प्राइसहरू चाहिँ एमआरपीमा रहेका छन् र तपाईँ चाहिँ कहाँ हुनुहुन्छ र ठाउँ अनुसार यसको प्राइसहरू चाहिँ हल्का डिफ्रेन्ट त हुन्छ नै, तपाईँलाई थाहा नै छ। यसको साथसाथ तपाईँहरू चाहिँ यदि चाहिँ अफलाइन मार्केटमा गएर चाहिँ मार्केटिङ गर्नुहुन्छ तपाईँले चाहिँ योभन्दा पनि कम मूल्यमा चाहिँ नेपाली मार्केटमा चाहिँ यी मोबाइलहरूलाई पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँले अझसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन, कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नु। त्यसपछि चाहिँ अल भन्ने अप्सन आउँछ नि, अलमा तपाईँले थिचिहाल्नु होला, किनभने तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.